नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु। आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ। त्यसो त आजको यो बसाइमा मैले प्रस्तुत गर्ने जानकारी तपाईँले आफ्नो जीवनकालमा धन लाभका लागि, धन प्राप्तिका लागि प्रयोग गर्ने एउटा उपायसँग सम्बन्धित रहेको छ। त्यसो त यो जानकारी तथा यो प्रयोग चाहिँ तपाईँले यदि पसल गर्नुभएको छ तथा तपाईँको कोही कुनै कारोबार छ र तपाईँले सो कारोबार स्थानमा चाहिँ यसको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसो त यहाँनिर मैले तपाईँहरूको बीचमा जुन प्रस्तुत गर्दैछु यो जानकारी सुलेमानी तन्त्र अन्तर्गतको एउटा चाहिँ नक्सा प्रयोग विधि रहेको छ। त्यसो त मुस्लिम सम्प्रदायमा सर्वाधिक यदि कोही कसैले अल्लाह पछाडि कुनै चिजमाथि विश्वास गर्छन् यदि मुस्लिमहरूले भने त्यो चिज हो नक्सा। र उनीहरूले आफ्नो जीवनकालमा विभिन्न किसिमको समस्या समाधानका लागि विभिन्न किसिमका नक्सा आदि चाहिँ सदियौँ अगाडिदेखि प्रयोगमा ल्याउँदै आएका छन्। र सो नक्साहरू तपाईँ हामीले पनि यथोचित तरिकाले निर्माण गरेर प्रयोग गर्न सक्यौँ यदि भने तपाईँ हामीले पनि आफ्नो जीवनकालमा सो नक्साबाट तपाईँ हामीले मनोवाञ्छित लाभ आर्जन गर्न सक्छौँ। त्यसो त आजको यो बसाइमा चाहिँ मैले तपाईँलाई धनलाभको चाहिँ धनलाभ गराउने चाहिँ एउटा नक्साको बारेमा जानकारी दिँदैछु, जुन नक्सा चाहिँ तपाईँले आफ्नो व्यापारिक स्थानमा चाहिँ राख्नुपर्ने हुन्छ। पहिला चाहिँ म तपाईँलाई नक्सा बनाउने तरिका, नक्सा बनाउन के के चाहिन्छ सो चिजको बारेमा जानकारी दिन्छु र यो नक्सा कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा जानकारी दिन्छु। त्यसो त तपाईँ हामीले नक्सा बनाउँदाखेरि यो नक्सा चाहिँ धनप्राप्तिका लागि बनाउने नक्सा हो है, धनप्राप्तिका लागि बनाउने नक्सा हो। यो नक्सा चाहिँ तपाईँले यसरी बनाउनुहोस्। यहाँनिर चाहिँ चारवटा कोठा चाहिन्छ है, र यतापट्टि पनि यहाँनिर जोडिदिनुहोस् है। तपाईँले यो नक्सा बनाउँदाखेरि चाहिँ बराबर चाहिँ साइजमा चाहिँ नक्सा बनोस् भन्ने कुरालाई चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ है। सकेसम्म यो बराबर बनाउनुपर्छ। मैले बनाउँदाखेरि यो बराबर भएन यदि भने पनि तपाईँले यो यसरी नै बनाएर हुने रहेछ भन्ने चाहिँ नसोच्नुहोस्, तर यसलाई बराबर साइजमा नक्सा बनाउनुपर्छ है। अब यतापट्टिबाट चारवटा भयो, अब यतापट्टिबाट पनि चारवटा कोठा बनाउनुहोस् तपाईँले यसरी है। अब नक्सा भयो, अब यसलाई चाहिँ तपाईँले भर्नुपर्छ है। अब यो नक्सा भर्दाखेरि सबैभन्दा पहिला चाहिँ नक्साको यहाँ माथि 7 8 6 राख्नुहोस् है। यो यहाँ लेख्नुपर्छ, अनिवार्य लेख्नुपर्छ यसमा है। अब तपाईँले यो नक्सालाई चाहिँ मैले जसरी भर्छु नि सोही अनुसार तपाईँले यो नक्सा भर्नुहोस्। नक्सामा यहाँनिर चाहिँ 80 85 75 7 र 5 75, अनि यहाँनिर चाहिँ 8 र 2 82, त्यसपछि यतापट्टि चाहिँ तपाईँले 8 र 3 83, 7 र 4 74, 8 8 88, 7 7 77। अब यतापट्टि 8 र 6 86, 7 र 9 79, 8 र 1 81, 7 र 6 76, 7 र 3 73, अनि 8 र 4 84, 7 र 8 78, 8 र 7 87। तपाईँले यसरी मैले यहाँ जसरी भरेको छु त्यसरी नै तपाईँले यो नक्सा भर्नुपर्छ। यो नक्सा तयार भयो। अब यो नक्सा तपाईँले केमा भर्ने त भन्ने कुरा आउँछ। केमा भर्ने? यो कुनै पनि सेतो कागजमा भर्न सक्नुहुन्छ है। सेतो कागजमा बनाउने है। यो नक्सा चाहिँ कुनै पनि सेतो कागजमा बनाउने। अब नक्सा केद्वारा बनाउने त भन्दा नक्सा बनाउन लेख्ने कलम, बनाउन लेख्ने कलम, लेख्ने कलम अनारको कलम हुनुपर्छ है। अनारको कलम, अनारको कलम है। लेख्ने कलम जुन हुन्छ त्यो चाहिँ अनारको कलम बनाउने। अब अनारको कलम कसरी बनाउने त भन्ने लाग्न सक्छ तपाईँलाई हैन। अनारको कलम चाहिँ अनारको एउटा काठ भाँच्नुहोस्, त्यसलाई चाहिँ तपाईँले तिखार्नुहोस्, पेन्सिल जस्तै बनाउनुहोस् र चाहिँ त्यो चाहिँ अनारको कलम भयो है। अब लेख्नका लागि मसी के प्रयोग गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ है। अब यो नक्सा लेख्नका लागि है, यो नक्सा लेख्नको लागि गुलाब जल र केसरको चाहिँ मसी बनाउनु पर्छ। केसरको मसी बनाउनु पर्छ। गुलाब जल र केसरको मसी बनाउने। तपाईँले गुलाब जलमा केसर राखिदिनुहोस्, त्यस पछाडि चाहिँ त्यहाँबाट मसी निक्लिन्छ। गुलाब जल र केसर दुवै नै तपाईँले पूजा सामग्री पसल, जुनसुकै पूजा सामग्री पसलबाट प्राप्त गर्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ तपाईँले यो नक्सा बनाइसके पछाडि यो नक्सा जुन छ नि, यो तयार भएको नक्सालाई चाहिँ तपाईँले एउटा फ्रेममा राख्ने है। कुनै पनि एउटा सिसाको फ्रेममा राख्नुहोस् र तपाईँले आफूले कारोबार गर्ने स्थान दोकानमा या चाहिँ आफ्नो गद्दी, दोकानको चाहिँ तपाईँको चाहिँ गद्दी हुन्छ नि, बस्ने स्थान के कुर्ची अथवा गद्दी के भन्नुहुन्छ तपाईँले, त्यसको नजिकमै राख्नुहोस् है। त्यसको चाहिँ नजिकमा भित्तामा चाहिँ टाँसेर राख्नुहोस्, जुन चाहिँ तपाईँको लड्काएर टाँगेर क्या, टाँगेर राख्नुहोस् है। र चाहिँ तपाईँले प्रत्येक बिहिबारको दिन चाहिँ यो जुन तपाईँले राख्नुहुन्छ नि यो नक्सा, त्यो नक्सालाई चाहिँ प्रत्येक बिहिबारको दिन चाहिँ, प्रत्येक बिहिबारको दिन तपाईँले चाहिँ लोबानको चाहिँ धूप देखाउनु पर्छ है। लोबानको चाहिँ धूप देखाएको खण्डमा, धूप देखाएको खण्डमा चाहिँ तपाईँको व्यापार वृद्धि गर्न गराउन सहयोग गर्छ है। देखाएको खण्डमा व्यापार वृद्धि एवं धनको लाभ गर्छ, गराउँछ। धनको लाभ गर्छ, गराउँछ। अब तपाईँले यो नक्सालाई चाहिँ प्रयोग गर्न सक्नुभयो यदि भने तपाईँले आफ्नो जीवनकालमा चाहिँ तपाईँको कुनै पनि व्यापारिक स्थान, चाहे तपाईँले जेसुकैको काम गर्नुहोस्, चाहे कपडाको काम गर्नुहोस्, चाहे मोबाइल, चाहे चाहिँ गाडी, चाहे मोटरसाइकल, चाहे जेसुकैको काम गर्नुहोस्, चाहे तपाईँ जुनसुकै सम्प्रदाय, धार्मिक सम्प्रदायको चाहिँ व्यक्ति भए तापनि तपाईँले यो नक्सा जुन छ नि, यो नक्सालाई चाहिँ तपाईँले आफ्नो जीवनकालमा प्रयोगमा ल्याउन सक्नुहुन्छ। तर यो नक्साले काम गर्नका लागि आधारभूत चिज र आवश्यकीय चिज भनेको चाहिँ पहिलो कुरा यो नक्सामा चाहिँ भरिएका अङ्कहरू जस्ताको तस्तै नै हुनुपर्छ। यहाँ जसरी भरिएको छ त्यसरी नै भरेको हुनुपर्छ, कुनै पनि चिज थपघट नगरिकन। त्यस पछाडि चाहिँ तपाईँले लेख्ने बेलामा चाहिँ जुन कलमको चाहिँ प्रयोग गर्नुहुन्छ त्यो चाहिँ अनारको काठलाई काटेर, अनारको चाहिँ काठ भाँच्नुहोस्, त्यसलाई तिखार्नुहोस्, त्यो चाहिँ पेन्सिल जस्तै बन्छ हैन। अनि त्यस पछाडि चाहिँ नि त्यो पेन्सिलले चाहिँ तपाईँले चाहिँ नि केसर जुन हुन्छ नि पूजा सामग्री पसलमा पाउनुहुन्छ तपाईँले, त्यो केसर लिएर आउनुहोस्। अनि गुलाब जल पनि पाउन सक्नुहुन्छ, गुलाब जल लिएर आउनुहोस् र त्यो गुलाब जलमा चाहिँ केसर राख्नुहोस्। जब गुलाब जलमा केसर हालिदिनुहुन्छ त्यसबाट चाहिँ मसी बन्छ। सो मसीको प्रयोग गरेर तपाईँले सेतो कागजमा यो नक्सा बनाउनुपर्छ। यो नक्सा बनाइसके पछाडि चाहिँ तपाईँले यो बनाउँदा बिहिबारको दिन नै बनाउनु होला है। बिहिबारको दिन बनाउनुहोस् र नक्सा बनिसके पछाडि चाहिँ तपाईँले यो नक्सालाई चाहिँ एउटा चाहिँ सिसाको फ्रेममा चाहिँ राख्नुहोस्, अथवा चाहिँ तपाईँले यो नक्सा बनाएर आफूले बनाएको नक्सालाई लेमिनेसन गर्न पनि सक्नुहुन्छ। र लेमिनेसन गरेर तपाईँ जहाँ बस्नुहुन्छ नि, तपाईँको व्यापारिक स्थान, तपाईँको चाहिँ कारोबार स्थानमा चाहिँ तपाईँ जहाँ बस्नुहुन्छ त्यसकै नजिकैको चाहिँ साइडमा चाहिँ तपाईँले यसलाई चाहिँ टाँसेर चाहिँ राखिदिनुहोस्, यसलाई झुन्डाएर टाँस्नुहोस् है। यो चाहिँ फेरि भित्तामा चप्काएर नभइकन त्यो चाहिँ तन्द्रङ्ग पारेर चाहिँ राख्नुहोस्। जस्तो फ्रेममा भयो भने पनि यो भित्तामा रहे तापनि त्यो झुन्डिन्छ नि होइन, यो पनि तपाईँले चाहिँ लेमिनेसन गरे तापनि यसलाई पनि झुन्डाएर राख्नुहोस् है। तर लेमिनेसन गरेर पनि तपाईँले यसलाई खुल्ला चाहिँ राख्न सक्नुहुन्न, यसलाई राख्न चाहिँ तपाईँले फ्रेममै राख्नुपर्छ है। जब राख्नुहुन्छ त्यति बेला पहिलो दिन राख्दा पनि तपाईँले लोबानको धूप दिनुहोस्। लोबान चाहिँ तपाईँले पूजा सामग्री पसलबाट प्राप्त गर्न सक्नुहुन्छ र प्रत्येक बिहिबारको दिन तपाईँले लोबानको धूप दिन सक्नुभयो यसलाई भने तपाईँको जीवनकालमा तपाईँको व्यापारिक स्थानबाट तपाईँलाई लाभ मिल्नुको साथै तपाईँको जीवनकालमा तपाईँलाई धन लाभ एवं धनको प्राप्ति गर्न गराउन समेत यो नक्साले सहयोग गर्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।